मैले आफ्नो व्यक्तिगत कुरा गर्नु अर्थ पनि हुँदैन होइन। मैले यहाँ बसेर यो 19 वर्षको पिरियडमा सम्भवतः मैले जति गुमाएँ नि त्यो अर्को मान्छेले सहनै सक्दैन या सुसाइड गर्छ। त्यस किसिमको पीडाहरू भोगेको छु मैले। मलाई मेरो छोराछोरीभन्दा पनि बढी माया लाग्छ यो संस्थाको, तर मैले यहाँभित्र विश्वास दिलाउन सकिनँ। किन दिलाउन सकिनँ? अब यही भित्रका साथीहरूको कारणले पनि मलाई अप्ठ्यारो भएको छ। सबैलाई के छ भने स्वार्थ चाहियो, म कसरी बन्ने, संस्था बन्ने होइन कि म बन्ने। त्यो नेतामा पनि छ, अधिकांश नेतामा म कसरी नेता हुने भने जस्तै हामीभित्र पनि त्यही छ। नेपाल सांस्कृतिक महासङ्घ नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था 19 वर्ष भयो। म तेस्रो अधिवेशनको दौरानमा छु र अहिले कोशी प्रदेश र मध्य प्रदेशको सबै जिल्लाहरूको अधिवेशन सम्पन्न भइसकेको छ र म भोलिदेखि लुम्बिनी प्रदेश जाँदैछु र लुम्बिनी प्रदेश अब हप्ता 10 दिनमा सकेर आउँछु। यही प्रक्रियामा छु, एक क्रियाकलापमा छु। केन्द्रीय महाधिवेशन त सबै जिल्ला सक्नु नै पर्छ, किनभने हामी सांस्कृतिक कर्मीहरू अलिकति उपेक्षित, अब यसको महत्त्व कम भएको यो अवस्थामा हामीले सबै जिल्लाहरू अधिवेशन सक्नै पर्छ र यो अधिवेशन सकिसकेपछि मात्रै अधिवेशन, केन्द्रीय अधिवेशन गर्नु उचित हुन्छ भनेर हुन त हामीले चैतको मसान्तमै केन्द्रीय अधिवेशन गर्ने निर्णय गरेका थियौँ। अब सम्भावना भएन, किनभने अब विभिन्न पार्टीका थुप्रै कामहरू पनि छन्। जिल्लामा जाँदा पनि त्यस किसिमको अब कहिले तरुण दल, लेबीसङ्घ, महिला सङ्घ, विभिन्न भातृ संस्थाहरूको पनि अब क्रियाकलाप भइरहेको छ, क्रियाशील सदस्यको पनि कामहरू भइरहेको छ। अब जिल्लामा पनि सबैको एकैचोटि काम गर्न सक्ने अवस्था नरहेकोले हामीले अब पहिलो जिल्ला अधिवेशन सकौँ अनि प्रदेश अधिवेशन सकिसकेपछि मलाई लाग्छ 2-3 महिनाभित्र केन्द्रीय अधिवेशन गर्छ। मैले के देखेँ भने यो सांस्कृतिक महासङ्घ अथवा संस्कृति भनेको चाहिँ गीत गाउने, नाच्ने, एकैछिन हँसाउने, रमाइलो गर्ने, फाटाफुट्टा चाहिँ कुनै चुनावको लागि मात्रै काम दिने पक्ष भएको यो त्यही नै सोच चाहिँ नि मलाई लाग्छ एउटा ग्रासरुटको कार्यकर्ताको पनि भावना देखेँ, नेताको त त्यही नै आयो, जिल्ला स्तरीय नेताहरूको पनि। अब केही नेताहरूको होइन यसको आवश्यकता छ, यसको महत्त्वपूर्ण भूमिका हुनसक्छ हाम्रो सन्देश प्रवाह गर्नलाई कलाकारिताको माध्यमबाट, विविध विधाबाट, जस्तो विधा त हामीसँग थुप्रै छ, गीत छ, सङ्गीत छ, नाटक छ, अभिनय छ, लेखे अब कविता छ, चित्रकला, मूर्तिकला यावत छ नि हामी भित्रको विधागत संरचनाहरू त यसको महत्त्व छ भन्ने कुरो कम मात्रामा कम नेताहरूको मात्रै धारणा पाएँ, तर जेनरली गीत गाउने नाच्ने मात्रै हो भन्ने फिलिङ चाहिँ छ। पार्टीलाई के रहेछ भने पार्टीभित्र या त जेलमा जानु पऱ्यो, या त विद्यार्थी नै हुनु पऱ्यो, या त तरुण हुनु पऱ्यो, महिला हुनु पऱ्यो, आदिवासी जनजाति हुनु पऱ्यो, विभिन्न चाहिँ हाम्रो चाहिँ वर्गीय सङ्गठनभित्र काम गरेको व्यक्ति पार्टीभित्र काम लाग्छ, यसको योगदान ठुलो छ भन्ने रहेछ। तर संस्कृतिले परिवर्तन, समाज परिवर्तन गराउँछ। संस्कृति पहिलो काम के भने समाजलाई परिवर्तन गर्छ, सामाजिक चेतना जागरण गरिदिन्छ भन्ने कुराको फिलिङ चाहिँ नेताहरूमा छैन। जस्तो म सानो उदाहरण दिन्छु, मौका पाएँ, सांस्कृतिक क्षेत्रको महत्त्व ज्यादै नै थियो भन्ने कुराहरूको महसुस नेपाली काङ्ग्रेसका जननायक विश्वेश्वर प्रसाद कोइरालाले 2008 सालमा नेपाल सांस्कृतिक परिषद गठन गर्नुभयो। त्यसको अध्यक्ष स्वयं आफै हुनुहुन्थ्यो, जसमा बालकृष्ण सम, रिद्धि सिद्धिचरण श्रेष्ठ, लेखनाथ पौडेल, हाम्रो लक्ष्मीप्रसाद देवकोटा लगायतका थुप्रै व्यक्तित्वहरू त्यहाँ समावेश थियो। त्यो किन त्यसरी एउटा सङ्गठन खोलियो त भन्दा, परिषद किन खोलियो भन्दाखेरि त्यति बेला सायद अब मिडिया कमजोर थियो होला, कविता लेखिन्थ्यो, उपन्यास लेखिन्थ्यो, कथाहरू लेखिन्थ्यो, त्यसको प्रभाव मलाई जनतामा परेकै हुनुपर्छ। एउटा उपन्यासमा एउटा महिलाले कस्तो न्याय पायो, अन्याय कहाँनिर भयो, एउटा समाजमा कस्तो कस्तो व्यक्तिहरू समावेश हुन्छन्, तिनीहरूको चाहिँ पोजिसन के हो भन्ने कुरा उपन्यासले दियो होला, कविताले दियो होला, त्यसको प्रभाव 15 सालमा परेको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यति बेला नै बुझ्नु भएको थियो बीपी कोइरालाले नेपाल सांस्कृतिक परिषद, जसको अध्यक्ष स्वयं आफै हुनुहुन्थ्यो।
बिपी कोइराला।
पछिल्लो चरणमा पछि 17 सालको घटना घट्यो, विभिन्न प्रक्रियाहरू आए। यो 62-63 को आन्दोलनको क्रममा म आफै मेरै नेतृत्वमा यो आन्दोलनमा सहभागी भयौँ हामी। अब गिरिजाबाबुले हेरिराख्नु भएको छ, यसको महत्त्व छ। हामी गीत गाउँथ्यौँ, नाटक गऱ्यौँ, विभिन्न क्यामेरा लिएर खेतमा पनि गयौँ, अनि बोलाउनु भएर यसको महत्त्व मैले बुझेँ। त्यस सायद 8 सालको घटना मैले सम्झेँ,
ए
ल यो गठन गर्नु पऱ्यो भनेपछि तपाईँको टिम अब यता ल्याउनुहोस् भन्नुभयो।
ए
अनि मैले त्यसरी भन्दा पनि त्यो टिममा थुप्रै विचारका छौँ, म एउटा चाहिँ तदर्थ समिति गठन गर्छु भनेर 62 साल फागुनको 27 गते तदर्थ समिति गठन गऱ्यौँ। अनि जेठको 63 साल जेठको 11 गते यसलाई नेपाली काङ्ग्रेसले शुभेच्छुक संस्थाको रूपमा मान्यता दियो। यसरी सुरु भएको यो। अब यसको सायद गिरिजाबाबु हुँदाखेरि मैले तत्कालीन 75 जिल्लामा 63 जिल्ला गठन गरेर पहिलो अधिवेशन गरेँ पोखरामा 66 सालमा। दोस्रो अधिवेशन पनि 73 सालमा गर्दाखेरि अहिले 75 जिल्ला गठन भइसकेको थियो र अहिले पनि 77 जिल्ला गठन छ। अब छ, तर के हुँदो रहेछ भने कहीँ न कहीँ या त सम्मानको कुरा हुँदो रहेछ, या सुरक्षाको कुरा हुँदो रहेछ, पहिचानको कुरा हुँदो रहेछ। सांस्कृतिक महासङ्घमा लागेर मैले पद पनि पाउनु, मेरो चाहिँ व्यवसायको ग्यारेन्टी पनि छैन, मेरो हाम्रो क्षेत्रको पहिचान पनि छैन भन्दा हामीसँग आकर्षित हुने कलाकार स्रष्टाहरू पनि कम छन्। तैँले के पाइस् त 19 वर्ष बसेर? न त केन्द्रीय सदस्य छस्, न तैँले चाहिँ विभिन्न ठाउँमा नियुक्ति गराउन सकिस्, न तेरो चाहिँ माननीयको चाहिँ टिकट दिलाउन सकेका छस् भने हामी किन लाग्ने? हाम्रो पेसा गरिरहेका छौँ, खाइरहेका छौँ भन्ने किसिमको फिलिङ चाहिँ हाम्रो क्षेत्रमा छ। सायद त्यो प्रभाव हामीले पार्टीले दिन सकेनौँ कि सायद हाम्रो पनि कमजोर हुनसक्छ। पार्टीले दिएन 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 भन्दा भन्दै हामीले गऱ्यौँ के त, हामी किन सङ्गठित हुन सकेनौँ? आवाज त सङ्गठित भएर नै हुन्छ नि भन्ने कुरा चाहिँ छ। अब यो अब उपेक्षित छौँ हामी, तर लागिरहेका छौँ त्यही। मैले जति बेला स्टार्ट गऱ्यौँ नि हामी 62-63 सालमा त्यो इमोसन पनि थियो। 64 सालको चुनावमा हामी सम्भवतः 5वटा टिम बनाएर हामी हिँडेका थियौँ। गिरिजाबाबुले ल तपाईँहरूको टिम बनाएर सब ठाउँ जानुपर्छ। चुनाव परिणामले काङ्ग्रेस कमजोर भयो होइन, लस भयो। त्यसपछि सङ्गठन बनाउन निक्ल्यौँ हामी। त्यति बेलाको र अहिलेको चार्मिङमा धेरै फरक छ। त्यो बेलामा आकर्षण थियो, विश्वास थियो, अब केही हुन्छ कि भन्ने। सायद एक दिन मलाई सानो घटना भन्न पनि मन लाग्यो। गिरिजाबाबुले बोलाउनु भयो प्रधानमन्त्री हटिसकेपछि, प्रचण्डजी प्रधानमन्त्री हुनुभएपछि तपाईँको के छ पेसा भन्नुभयो। मैले सिनेमा बनाउँथेँ गिरिजाबाबु, त्यो सिनेमा पनि छोडेँ, अब मेरो अरू पेसा केही पनि छैन, कसरी व्यवहार चलाउनुहुन्छ तपाईँ? अनि मेरो वाइफ सर्भिस गर्छु भने, प्राधिकरणमा सर्भिस गर्छु भने यो राम्रो भएन। ए मरासिनी रिटायर हुनुभयो, डिएसपी हुनुहुन्थ्यो, ल मिनेन्द्रजीले बोलाउनु त। तर मिनेन्द्रजी संस्कृति मन्त्री हुनुहुन्थ्यो। अनि होइन, यो प्रचण्ड पछाडिको घटना, यो प्रचण्ड माधव कुमार नेपाल प्रधानमन्त्री भएपछि उहाँ संस्कृति मन्त्री हुनुहुन्थ्यो, बोलाउनु भयो, तुरुन्तै 20 मिनटमा आइपुग्नु भयो त्यहीँ। ल तीर्थजी म चिन्छु, हामी समकालीन साथी हौँ भन्नुभयो उहाँले। ल उहाँलाई एकाडेमीमा लैजानु पऱ्यो। त्यो एउटा चाहिन्छ, पेसा चाहिन्छ, व्यवसाय चाहिन्छ, कहीँ पद चाहिन्छ। त्यति बेला मसँग कति ऊर्जा थपियो होला त। त्यो पद पाएपछि सम्भवतः मलाई त्यो पद दिलेन्द्र प्रसाद बडुजी मन्त्री हुनुहुन्थ्यो, उहाँको योगदानले 75 जिल्लामा सङ्गठन बनाएँ मैले। दिन रात त्यहाँ पुग्यो, सम्मान त्यत्तिकै हुन्थ्यो। त्यति बेला त्यो गठन गर्ने प्रक्रिया पनि म डाइरेक्ट जिल्लामा जान्थेँ, पार्टी सभापति, जिल्लाको सभापतिलाई फोन गर्न लगाउँथेँ गिरिजाबाबुलाई, उहाँ आफै कुरा गर्नुहुन्थ्यो। त्यो जिल्लाको सभापति नै खुसी हुने, डाइरेक्ट मैले पार्टी सभापतिसँग कुरा गर्न पाएँ भनेर पनि पाएँ, जिल्लाको समस्या पनि भन्न पाएँ। र गिरिजाबाबुले के भनिदिनुहुन्थ्यो, तिर्थ थापाजी आउनुभएको छ त्यहाँ, सङ्गठन निर्माण गर्न सहयोग गर्नुहोस्, बस्न खानुको व्यवस्था गरिदिनुहोस्, ल त्यो पनि हुन्थ्यो। निर्धक्क सङ्गठन बनाइयो, तर अहिले त्यो छैन। सायद अब मैले यसमा पार्टीभन्दा पनि मलाई पनि आफू दोष दिन्छु, अब त सङ्गठित गर्न नसक्नु मेरो कमजोरी पनि थियो कि होइन। सङ्गठित बनाएर मजबुत बनाएर गएको भए सबै अहिले त आन्दोलनै गर्नुपर्दो रहेछ, जुलुसै जानुपर्दो रहेछ, घेर्नै पर्दो रहेछ पाउनको लागि त। स्वविवेक रूपमा, दूरदर्शी रूपमा निर्णय गर्न सक्ने क्षमता सायद नेताहरूमा नभएर पनि हुनसक्छ। मैले अब यसमा दुःख लाग्छ, मेरो पार्टीको नेता हुनुहुन्छ, उहाँ सहमहामन्त्री हुनुहुन्छ, मैले मिडियामा यसरी भन्न पनि नमिल्ला, त्यो अवसर पाएको छैन। मैले भनिहालेँ, अब या त विद्यार्थी नै हुनु पऱ्यो, मैले त्यसको अपमान गरेँ, म पनि विद्यार्थी भए भने, तरुण त म पनि भएँ नि, मेरो म पनि पेसामा कुनै पनि कुनै पेसामा संलग्न भएकै हो नि। तर संस्कृतिको विषयमा किन हामी यसलाई चाहिँ उपेक्षा गरिराखेका छौँ, यसको बारेमा किन बोल्दैनौँ? मलाई लाग्छ नेपाली काङ्ग्रेसको 165 जना नेताहरूले केन्द्रीय समितिमा संस्कृतिको बारेमा यसको संरक्षण गर्नुपर्छ, यसको प्रतिनिधित्व चाहिन्छ, यो पक्षलाई पनि कहीँ न कहीँ समावेश गर्नुपर्छ भने बोलेको नेता छ जस्तो लाग्दैन है मलाई। म हर्टली भनेको, किन भन्दाखेरि आफ्नै समूहलाई बोलेको छैन। अधिकांश विद्यार्थीबाट नेता भएको छ, विद्यार्थीकै कुरा गरिरहेको हुन्छ, अधिकांश तरुणबाट भएको छ, महिलाबाट भएको छ, कसैले पनि यो पक्षको, यो सांस्कृतिक क्षेत्रको बारेमा बोलेको, यसलाई ठाउँ दिनुपर्छ, यसलाई पनि सबै ठाउँमा प्रतिनिधित्व गराउनुपर्छ, यसको पनि आरक्षणको कुरा हुनुपर्छ भन्ने कुरालाई कसैले बोलेको छ। मलाई चाहिँ सान्दर्भिक लाग्छ, किनभने जस्तो मैले जुन पीडा भने नि यहाँ, यो पीडा सायद सङ्गठन नहुने हो भने अर्थ हुँदैन नि। तर यो 19 वर्षको पिरियडमा नेपाली काङ्ग्रेसले सम्झिन त सम्झिन्छ नि, कहीँ कुनै कार्यक्रम हुँदाखेरि नेपाल सांस्कृतिक महासङ्घको अध्यक्षलाई आसन ग्रहण त गराउँछ नि त, त्यो महसुस त भइसकेको छ नि। कुनै काम गर्नु पऱ्यो, ए तीर्थजी आउनुहोस् त भन्दा त भनेको छ नि, ठाउँ नदियोस् त्यो आफ्नै कुरा हो, हामीले भनेको कुरामा चाहिँ नियुक्ति नगरोस् त्यो अलग च्याप्टर हो, तर संस्था छ है भन्ने किसिमको महसुस त गरायौँ नि हामीले। सबै कुरा एकैचोटि पाउने कुरा त भएन नि, एउटा बच्चै जन्म भने 9 महिना गर्भमा बस्नुपर्छ, हामी त 19 वर्ष भयौँ, आत्तिहाल्नुपर्ने कुरा पनि छैन, हामी गर्दै पनि छौँ, विश्वास दिलाउँदै पनि छौँ। मलाई लाग्छ मैले आज मौका पाएँ, म आज जिल्लामा प्रत्येक जिल्लामा किन हिँडेको छु भने अबको नेपाली काङ्ग्रेसको 15औँ महाधिवेशनमा प्रत्येक निर्वाचन क्षेत्रबाट एक एकजना सांस्कृतिक हाम्रो सङ्घ महासङ्घकै कार्यकर्ता नेपाली काङ्ग्रेसको अधिवेशन प्रतिनिधि बनाएर ल्याउँछु, त्यो म ग्यारेन्टी छु। म त्यसै हिँडेको छैन। त्यो 165जना हाम्रो तर्फबाट अधिवेशन प्रतिनिधि आयो भने त पक्कै पनि पाउला नि त, हामीले एउटा केन्द्रीय सदस्य पाइहाल्ला नि त, प्रदेश पनि पाइहाल्ला नि त। त्यसपछि हाम्रो आवाजहरू उठ्ला नि त्यहाँ, हाम्रो महत्त्वको बारेमा हामीले भनौँला नि त। अहिले हाम्रो भन्ने मान्छे पनि छैन त्यहाँ, त्यो कारणले पनि हामीलाई अप्ठ्यारो भएको छ। अहिले मलाई वास्तवमै अब मैले आफ्नो व्यक्तिगत कुरा गर्नु अर्थ पनि हुँदैन होइन। मैले यहाँ बसेर यो 19 वर्षको पिरियडमा सम्भवतः मैले जति गुमाएँ नि त्यो अर्को मान्छेले सहनै सक्दैन या सुसाइड गर्छ, त्यस किसिमको पीडाहरू भोगेको छु मैले। मलाई मेरो छोराछोरीभन्दा पनि बढी माया लाग्छ यो संस्थाको, तर मैले यहाँभित्र विश्वास दिलाउन सकिनँ। किन दिलाउन सकिनँ? अब यहीभित्रका साथीहरूको कारणले पनि मलाई अप्ठ्यारो भएको छ। सबैलाई के छ भने स्वार्थ चाहियो, म कसरी बन्ने, संस्था बन्ने होइन कि म बन्ने, त्यो नेतामा पनि छ, अधिकांश नेतामा म कसरी नेता हुने भने जस्तै हामीभित्र पनि त्यही छ। त्यसले गर्दाखेरि त्योभन्दा पनि थकाइ त लाग्नु स्वाभाविकै। 19 वर्ष, मेरो उमेर पनि 68 वर्ष भयो। अब 68 वर्षको उमेरसम्म एउटा युवा जस्तो कुदिराख्नु, यो अहिले खाइ नखाइ अब जिल्ला जिल्ला घुम्नु त्यो सजिलो त छैन होइन। यो अप्ठ्यारो हुँदा हुन्छ नि मेरो बच्चा हो यो बच्चाहरूको कहीँ न कहीँ अधिकार सम्पन्न सम्मान सुरक्षाको अनुभूति हुने बेलासम्म काम गर्न सक्छु जस्तो लाग्छ। तर नेतृत्व चाहिँ म बिस्तारै हस्तान्तरण गर्ने पक्षमै छु। यसैपटक बाहिरै बसेर पनि गर्न नसक्ने कुरा छैन। त्यसैको साथीहरू अलि उत्पादन पनि भइसकेका छन्, त्यो नेतृत्व दिन सक्ने साथीहरू पनि आइसकेका छन्। र थकाइ लागे पनि म निरन्तर यसैमा लागौँ भन्ने चाहिँ छ अहिले पनि। म एउटै कुरो के भन्छु, जस्तो यो सांस्कृतिक क्षेत्रलाई जुन प्रकारको उपेक्षा, अपमान र समावेशीको सिद्धान्त बाहिर राखेर जुन अगाडि बढिएको छ नि राजनीतिक क्षेत्रबाट, राज्यको क्षेत्रबाट, यो गलत छ। मैले बोलेका कुराहरूको सम्मान भएन भने, तपाईँले लगाएका कुराहरूको बारेमा सम्मान भएन भने संस्कृतिहरू त्यही होइन, तपाईँको बोली चाली, रीतिरिवाज, परम्परा, गीत सङ्गीत, लेख रचना होइन, तपाईँको पेन्टिङ, विभिन्न किसिमको चाहिँ धर्मसँग सम्बन्धित विषयवस्तु नै हाम्रो चाहिँ संस्कृति होइन। त्यो संस्कृतिले उपेक्षा गर्नु कि राज्य सम्पन्न भएको ठहर छ होला र? मलाई लाग्छ संसारमा कुनै पनि देशमा जहाँ सांस्कृतिक क्षेत्रमा लगानी हुन्छ, जहाँ संस्कृतिको सम्मान र सुरक्षा हुन्छ, त्यो देश नै सम्पन्न भयो जस्तो लाग्छ मलाई। यो क्षेत्रको गरिमा रहेन भने राज्य सम्पन्न, सक्षम, विकसित भएको ठहर्दैन भन्ने लाग्छ। अब हाम्रा नेताहरूलाई पनि भावी नेपाली काङ्ग्रेस अन्य दल होस्, यो क्षेत्रलाई महत्त्व दिनु पर्ला जस्तो लाग्छ। जस्तो तपाईँको आज धार्मिक पर्यटन बनाउन सक्ने हो भने एउटा यज्ञमा 65 चाहिँ उहाँ चाहिँ नमुना पुग्ने, 65 करोड 70 करोड नमुना पुग्ने, सँगसँगै पशुपतिको हाम्रो चाहिँ शिवरात्रिमा किन चाहिँ 1 करोड मान्छे ल्याउन सकेनौँ हामीले? के यो देशमा धर्मसँग सम्बन्धित मठ मन्दिरहरू सुन्दरताले भरिएका चाहिँ सुन्दर ठाउँहरू छैनन् र हामीसँग? संसारमा छ, नेपाल जस्तो कहीँ छ? धार्मिक पर्यटन किन बनाउन सक्दैन? जनकपुर यहीँ छ, पशुपति यहीँ छ, तपाईँको भीमसेन दोलखामा यहीँ छ, कालिन्चोक छ, पाथिभरा हुनुहुन्छ, बडीमालिका छन्, शैलेश्वरी छन्, उग्रतारा छन्, स्वर्गद्वारी छन्, लुम्बिनी, कहाँ के गर्न सकिँदैन? यो कुरालाई हामीले त्यो देखाएको छैन। संस्कृति मन्त्री हुने व्यक्तिले धर्मको लागि, यो सांस्कृतिक क्षेत्रको लागि सोचेकै छैन। प्लेन कसरी खरिद गर्ने, एयरपोर्ट कसरी बनाउने, कहाँ एयरपोर्ट बनाउँदा ठिक होला, कुन प्लेन ल्याउँदाखेरि चाहिँ नि मेरो राजनीतिक स्थायित्व रहन्छ, त्योभन्दा बाहेक सोचै आएन क्या।